आज चाहिँ मैले बोडीको दाना र आलुको तरकारी बनाउँदैछु। एकदमै मिठो हुन्छ यो। मैले यहाँ बोइल गरिसकेँ बोडीको दाना अनि आलु दुईटा। यता कुकरमा तेल राखेर मेथी र जिरा राखेको छु, सानो तेजपत्ता राख्छु, एउटा मिडियम साइजको प्याज, म मसला राखिदिएँ, अदुवा लसुनको पेस्ट, जिरा, धनियाँ, रेड चिली पाउडर, बेसार सबै थोक राखेको छु। यसलाई एकछिन फ्राई गर्छु। मसला चाहिँ यहाँ मजाले पाक्दैछ। टमाटर राख्छु दुईवटा मिडियम साइजको, यसलाई पनि यसमै फ्राई गर्छु। नुन पनि राखिदिन्छु स्वाद अनुसार। यो दाना बोडी चाहिँ एकदमै मिठो हुन्छ तरकारी। म यसमा तरकारी राख्छु। 3-4 मिनट जति मैले मजाले फ्राई गरेँ। अब पानी राख्छु। हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार पानी राख्नु। कतिको ग्रेभी बनाउनुहुन्छ कि अलि रसवाला बनाउनुहुन्छ कि। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब म यसलाई 2 सिटी जति लाउँछु। मैले अलि हल्का बोइल गरेको छु, त्यही भएर 2 सिटी लाउनु पर्छ। बोडी त छिट्टै पाक्छ। 2 सिटी लाउँछु। यो 2 सिटी लागिसक्यो। यसमा म धनियाँ राखिदिन्छु। मजाले यो पाकिसकेको छ।